पर्खी बस्छु म तिमी आउँछौ कि भनेर। पर्खी बस्छु म तिमी आउँछौ कि भनेर। पर्खी बस्छु म तिम्रो आउने दिन गनेर। खै तिमी कहिले आउँछौ त्यो त थाहा छैन मलाई। खै तिमी कहिले आउँछौ त्यो त थाहा छैन मलाई। तिम्रो आउने जति समय लागे पनि म बस्छु तिम्रै बनेर। पर्खी बस्छु म तिमी आउँछौ कि भनेर। पर्खी बस्छु म तिमी आउँछौ कि भनेर। तिमी आउँछौ कि भनेर। मायाको देशमा धोका खाएको राजा जस्तो भएको छु म। तिमी आउँछौ कि भनेर आशमा बसेको छु म। कहिलेकाहीँ तिम्रो पर्खाइमा बसेको बेला यो आँखा रसाउँछ। कहिलेकाहीँ तिम्रो पर्खाइमा बसेको बेला यो आँखा रसाउँछ। कहिलेकाहीँ तिम्रो पर्खाइमा बसेको बेला यो आँखा आँसु खसाउँछ। तिम्रो यादमा रुने मात्र होइन, तिम्रो यादमा रुने मात्र होइन, कहिलेकाहीँ तिम्रो यादले यो मनलाई हँसाउँछ। कहिलेकाहीँ तिम्रो पर्खाइमा बसेको बेला यो आँखा रसाउँछ, रसाउँछ, रसाउँछ। कति सताउँ तिमीलाई अब म। मलाई थाहा छ तिमीलाई कुरा गर्न मन लाग्दैन मसँग भनेर। म नै मूर्ख रहेछु, तिमीलाई बुझ्न सकेन। खै म कस्तो छु तिमीलाई आफ्नो माया जताउन सकेन। कति माया गर्छु भनेर बताउन सकेन। तिमीलाई आफ्नो बनाउन कोसिस गरेकै हो, तर कोसिसमा असफल भएँ म, असफल भएँ म। अब के भनौँ म, तिमी मसँग कुरा नगरेर पनि खुसी छौ भने ठिकै छ, कुरा नगरे हुन्छ मसँग। तिम्रो आवाज सुन्न तर्सिजान्छु म, तर पनि ठिकै छ, तिमी मसँग कुरा नगरे हुन्छ। तिमीसँग बोल्ने बहाना के खोज्नु अब, तिम्रो मनको कुरा जानेको छु म। तिमीलाई के गाली गर्नु अब, तिमीलाई अब म पवित्र माया मानेको छु। तिम्रो खुसीको पलमा दुखी छर्न के जाउँ अब। यो मनको कुरा भन्नु त धेरै छ तिमीसँग, तर तिमी खुसी छौ मसँग कुरा नगरेर ठिकै छ। तिमी खुसी हौ, तिमी खुसी हौ। अचेल ऐनामा आफ्नो चित्रलाई देख्दा आफैलाई चिन्दैन म। सायद आफ्नो एकतर्फी मायाको पागलपनले होला। दुनियाँले के भन्छ के सोच्छ थाहा छैन मलाई। म उनकै थिएँ, उनकै बन्न चाहन्थेँ म, उनकै बन्न चाहन्थेँ म। नमस्कार साथीहरू, मेरो यो भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मन परे एउटा लाइक, एउटा सब्सक्राइब एउटा कमेन्ट गरिदिनु होला। बस त्यति भए पुग्छ मलाई साथीहरू। आमा, आमा, यसपालिको तिहारमा पनि आउन सक्दैन आमा, मलाई फर्केर नबस्नु है आमा। घर जाने इच्छा त मलाई पनि थियो आमा, तर म जान सक्दैन आमा। दसैँमा त निधार खाली थियो, अब तिहारमा पनि निधार खाली हुनेछ आमा, म आउन सक्दैन आमा। दिदीलाई सारी, बहिनीलाई प्यान्ट भेस्ट, भतिजी भतिजोलाई चक्लेट पठाइदिएको छु आमा। अर्को सालमा हजुरसँगै बसेर तिहार मनाउने छु आमा। के भनौँ आमा म, जब साथीहरूले निधारमा सात रङको टीका घाँटीमा माला लगाएर दिदी बहिनीसँग फोटो खिचाएर फेसबुकमा अपलोड गर्छन्, मेरो मन पनि झसङ्ग हुन्छ आमा। कि त्यो बेला यही सोच्छु कि आमा, म पनि कहिले घर जान्छु, म पनि कहिले घर जान्छु आमा। अर्को समयमा केही हुन्न आमा मलाई। जब तिहार चाडपर्व आउँछ तब घर परिवारको याद आउँछ, गाउँको याद आउँछ आमा, गाउँको याद आउँछ आमा। मेरो आश नगर्नु आमा, यो वर्ष म आउँदैन आमा, मेरो आश नगर्नु आमा। बहिनीलाई सर्ट प्यान्ट, दिदीलाई सारी, हजुरलाई पनि सारी, आश नगर्नु आमा, यस वर्ष पनि आउँदैन आमा। म छु सात समुद्र पारी, काँधमा जिम्मेवारी छ आमा, आएको छु विदेशमा बोक्नलाई भारी। यसपालिको दीपावलीमा आउन सक्दैन आमा, यसपालिको दीपावलीमा आउन सक्दैन आमा, आउन सक्दैन आमा। आँखाको गहिराइमा डुबी जान्छु तिम्रो, तिमीले नभनेको कुरा पनि आँखाले भनिदिन्छ तिम्रो। माया माया गर्छु भन्छौ तिमी, तर कहाँ छ माया? माया माया गर्छु भनेर मात्र कहाँ हुन्छ माया? माया देखाउनु पर्यो, माया जताउनु पर्यो, माया महसुस गराउनु पर्यो, तब हुन्छ माया। अरे तिमी भन्छौ शङ्का गर्छौ म माथि, कसरी भनौँ तिमीलाई अब म, कसरी सम्झाउँ तिमीलाई अब म, तिमीमाथि शङ्का होइन हक जताएको हो। म त तिमीलाई धेरै माया गर्छु, तिमी मेरो शरीर हौ त म तिम्रो आत्मा, तिमी मेरो शरीर हौ त म तिम्रो आत्मा। दुःख होस् या सुख होस् म हुन्छु तिम्रै साथमा। शङ्का होइन हक जताउँछु तिमीमाथि, किन रिसाउँछौ हो तिमी मेरो बातमा। तिमी मेरो शरीर हौ त म तिम्रो आत्मा, म तिम्रो आत्मा, तिम्रो आत्मा। ठिकै छ, तिमी मलाई इग्नोर गर्छौ, ठिकै छ, इग्नोर गर तिमी, केही भन्दिनँ म। खै के भनौँ तिमीलाई अब म, तिमीले मेरो माया बुझ्न चाहन्नौ कि म बुझाउन सकेको छैन। आजकल तिम्रो याद धेरै सताउँछ। आजकल तिम्रो याद धेरै सताउँछ। तिमीमाथि धेरै हक जताउँछ। के भन्नु यो मनलाई अब म, अरे के भन्नु अब यो मनलाई म। तिम्रो माया जोड अरूको माया घटाउँछ। आजकल तिम्रो याद धेरै सताउँछ। कहानी सुनाऊ भने के सुनाऊ मायाको, उनी पनि पागल मायामा, म पनि पागल मायामा। तिमीसँग जीवन बिताउन चाहन्छु म। मेरो दुःखको पलमा म रुँदा आँसु पुछिदिने हात तिम्रो होस्। मेरो दुःखको पलमा साथ दिने तिमी होस्। तिमीलाई भन्न नसके पनि मनमा साँचेर राखेको माया अब तिम्रो हो। दुःखलाई सम्हालेर राख्ने ठाउँ नहुँदा रोइदिने गर्छु म। पराए देश एक्लो भएर आमाको याद आउँदा रोइदिने गर्छु म। साहुको गाली माथि शरीरको थकाइ, आफ्नो मनको कुरा कोहीसँग भन्न नसक्दा रोइदिने गर्छु म। आमाको ममता, बाबाको मायाले गरेको गाली जब घरको याद आउँदा रोइदिने गर्छु म। जब धेरै याद आउन थाल्छ आमा बुवाको, मसँग भएको आमा बुवाको चित्रलाई छोइदिने गर्छु म, रोइदिने गर्छु म, धेरै रोइदिने गर्छु म। फरक यति छ कि कसैलाई देखाउँदैन आफ्नो आँखाको आँसु। फरक यति छ। केटाहरूको जिन्दगी पनि कहाँ सजिलो छ र? हाँस्ने, खेल्ने, रम्ने उमेरमा घरको आउँछ जिम्मेवारी। आफ्नो परिवारलाई छोडी आखिर जानुपर्छ बोक्न भारी। कसको रहर हुन्छ र घर परिवारलाई छोडी जाने? तर के भन्नु, यही त हो केटाहरूको जिम्मेवारी। जिम्मेवारीको के कुरा गर्नु, यतिका वर्ष भइगयो म नै देखेको छैन आफ्नो घरको आँगनको फुल। यतिका वर्ष भइगयो सुने छैन साथीहरूको बोली। चाडपर्व त खै कुन वर्ष मनाएको थिए थाहै छैन। खै के भन्नु केटाहरूको जिम्मेवारी र पीडाको बारेमा, खै के भन्नु। तिम्रो माया लाग्छ र पो टाइम निकालेर बोल्ने गर मसँग भन्छु। तिम्रो माया लाग्छ र पो टाइम निकालेर मनको कुरा खोल्न भन्छु। तिम्रो जति काम त मेरो पनि हुन्छ, तिम्रो जति काम त मेरो पनि हुन्छ। मान्छेको जीवनमा कहिले के हुन्छ थाहा हुन्न। यो संसार छोडी खरानी बनी धुवासँगै उडिजान सक्छु। त्यसैले त मसँग बोलिदेऊ भन्छु, मनको कुरा खोलिदेऊ भन्छु। साँच्चै तिमीसँग बोल्दा, तिम्रो आवाज सुन्दा राम्रो लाग्छ मलाई, राम्रो लाग्छ मलाई। तिमीसँग मेरो जीवन बिताउने चाहना, हरपल खोज्छु म तिमीसँग बोल्ने बहाना। खुसी मेरो तिमी हौ, इच्छा मेरो तिमी हौ, चाहना मेरो तिमी हौ, बहाना मेरो तिमी हौ। म दुखी हुँदा तिमीलाई याद गर्छु, म खुसी हुँदा तिमीलाई याद गर्छु। मेरो जित पनि तिमी, मेरो हार पनि तिमी। कहिले नजानु है मलाई छोडी, कहिले नजानु है मलाई छोडी।